साथीहरू, आजको भिडियोमा नेपालमा सार्वजनिक संस्थानको वर्गीकरण र क्षेत्रगत अवधारणा बारे चर्चा गर्न गइरहेको छु। यसअघि सार्वजनिक संस्थानको अवधारणा, विकासक्रम, उद्देश्य र महत्त्व बारेमा छुट्टै भिडियो बनाइसकेको छु। यदि हजुरहरूले हेर्नुभएको छैन भने म यहाँ माथि I card र डिस्क्रिप्सनमा भिडियोको लिङ्क राखिदिनेछु, त्यहाँ गएर हजुरहरूले हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतर्फ लागौँ। सार्वजनिक संस्थानको वर्गीकरण, नेपालमा सार्वजनिक संस्थानको वर्गीकरण कसरी गरिएको छ त भन्ने विषयमा संस्थानको सेयर पुँजीमा 50% भन्दा बढी सरकारको स्वामित्व भएका निकायहरू नै सार्वजनिक संस्थान हुन्। यसअघि पनि हामीले छलफल गरिसकेका छौँ साथीहरू। सार्वजनिक संस्थान हुनको लागि चाहिँ 50% भन्दा बढी सेयर हुनुपर्छ। हाल अस्तित्वमा रहेका सार्वजनिक संस्थानको सङ्ख्या 45 वटा रहेको छ। अब स्वामित्व संरचना कस्तो रहेको छ त नेपालमा रहेका सार्वजनिक संस्थानहरूको, यस विषयमा थोरै चर्चा गरौँ। हाल अस्तित्वमा रहेका 45 संस्थानमध्ये 20 वटा नेपाल सरकारको पूर्ण स्वामित्वमा र 25 वटा चाहिँ अधिकांश स्वामित्वमा रहेका छन्। 45 मध्ये 20 वटा चाहिँ पूर्ण स्वामित्व र 25 वटा चाहिँ अधिकांश स्वामित्वमा रहेका छन्। 32 वटा सार्वजनिक संस्थानमा नेपाल सरकारको 90% वा सोभन्दा बढी सेयर स्वामित्व रहेको छ भने 36 वटा संस्थानमा 60% वा सोभन्दा बढी सेयर स्वामित्व रहेको छ। सामाजिक क्षेत्रका सबै संस्थानमा नेपाल सरकारको पूर्ण स्वामित्व रहेको छ। यो सामाजिक क्षेत्रमा कुन कुन सार्वजनिक संस्थान पर्छन् त्यो हामी तल चर्चा गर्नेछौँ। अब क्षेत्रगत रूपमा सार्वजनिक संस्थानको वर्गीकरण कसरी गरिएको छ त यसलाई हेरौँ। क्षेत्रगत रूपमा चाहिँ सार्वजनिक संस्थानको वर्गीकरण 6वटामा विभाजन गरिएको छ। अब कुन क्षेत्रमा कतिवटा सार्वजनिक संस्थान छन् भन्ने सम्झनको लागि मैले एउटा सूत्र यहाँनिर बनाएको छु, ब्याज साबी औँसे भन्ने। ब्याज साबी औँसे, यो साबीलाई सार्वजनिक विधा भनेर सम्झन सक्नुहुन्छ, औँसे भनेर, ब्याज साबी औँसे। यसलाई चाहिँ मैले एसेन्डिङ अर्डर, नम्बरको एसेन्डिङ अर्डरमा चाहिँ राखेको छु। अब यो चारवटा सार्वजनिक संस्थान केमा छन् त? ब्या भनेको हाम्रो के छ त? व्यापारिक क्षेत्र, व्यापारिक क्षेत्रमा चारवटा, यसैगरी जनउपयोगी क्षेत्रमा पाँचवटा, अनि यो सामाजिक क्षेत्रमा पनि पाँचवटा, अनि हाम्रो के रह्यो? व्यापारिक क्षेत्र, व्यापारिक क्षेत्रमा 10वटा, त्यसैगरी औद्योगिक क्षेत्रमा 10वटा, अनि सेवा क्षेत्रमा 11वटा गरेर यसरी एसेन्डिङ अर्डरमा याद गर्न सजिलो होस् भनेर 4 5 5 10 10 11 यसरी राखेको छु। यसलाई सम्झन सक्नुहुन्छ, परीक्षामा सजिलो गर्छ। औद्योगिक क्षेत्रमा 10वटा रहेका छन्, जनउपयोगी क्षेत्रमा 5वटा, व्यापारिक क्षेत्रमा 4वटा, वित्तीय क्षेत्रमा 10वटा, सामाजिक क्षेत्रमा 5वटा र सेवा क्षेत्रमा 11वटा गरी टोटल 45वटा सार्वजनिक संस्थान रहेका छन्। यो क्षेत्र अनुसार छुट्याएको हो। यसरी यो सम्झन सक्नुहुन्छ एसेन्डिङ अर्डरमा। त्यस्तै अब सम्पर्क मन्त्रालयहरूको विवरण मैले यो सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षाबाट लिएको छु। यसलाई सार्वजनिक संस्थानको कार्य प्रकृति, कुन सार्वजनिक संस्थानले कस्तो काम गर्छ भन्ने अनुसार चाहिँ तिनीहरूको मन्त्रालयहरू अलग अलग हुन्छन्। भनेको मतलब मन्त्रालय अन्तर्गत मन्त्रालय मातहत रहने गरेर छुट्टा छुट्टै सार्वजनिक संस्थानहरू रहेका छन् वा कुन मन्त्रालय अन्तर्गत कुन सार्वजनिक संस्थान रहेका छन् यसलाई हेरौँ। सबैभन्दा बढी सार्वजनिक संस्थान चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत रहेका छन्, 14वटा सार्वजनिक संस्था रहेका छन् यसमा। त्यसै गरी अर्थ मन्त्रालय अन्तर्गत 10वटा, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत 5वटा, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत 3वटा, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत 3वटा, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत 3वटा, यसरी गरेर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत 1वटा रहेको छ, खानेपानी मन्त्रालय एकवटा, सहरी विकास मन्त्रालय एकवटा, वन वातावरण 2वटा, कृषि पशुपन्छी 2वटा गरेर यसरी 45वटा सार्वजनिक संस्थानको चाहिँ कुन मन्त्रालय अन्तर्गत पर्छन् भनेर यसरी छुट्याइएको छ। यो हजुरहरूले सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2082 मा पनि हेर्न सक्नुहुन्छ। अब के कुन कुन हुन् त, कुन क्षेत्रमा कुन सार्वजनिक संस्थान परे त्यसको बारेमा हेरौँ। हामीले औद्योगिक क्षेत्रमा 10वटा सार्वजनिक संस्थान भनेका थियौँ। यी 10वटा संस्थानहरूमा चाहिँ यहाँ मैले लिस्ट आउट गरेको छु। यसमा चाहिँ के छ भन्दाखेरि यो बढीजसो उद्योगहरू रहेका छन्। अब माथि औद्योगिक क्षेत्र नै भनिसकेपछि उद्योगहरू हुने भइहाले। दुग्ध विकास संस्थान डिडिसी, जडीबुटी, हेटौँडा सिमेन्ट, जनकपुर चुरोट कारखाना, नेपाल औषधि लिमिटेड, उदयपुर सिमेन्ट कारखाना, नेपाल ओरिएन्ट म्याग्नेसाइट प्राइभेट, बुटवल धागो, त्यसै मेटल कम्पनी, धौवादी फलाम, यो 2076 सालतिर अलि पछि सबैभन्दा लेटेस्ट स्थापना भएको सार्वजनिक संस्थान हो। यसै गरी 10वटा रहेका छन् औद्योगिक क्षेत्रमा। त्यसै गरी हेरौँ व्यापारिक क्षेत्रमा कुन कुन रहेका छन् त। यो चाहिँ व्यापारको क्षेत्रमा अब कृषि सामग्री खाद्य व्यवस्था तथा व्यापार कम्पनी, नेपाल आयल निगम र नेपाल वन निगम लिमिटेड भन्ने रहेका छन् चारवटा व्यापारिक क्षेत्रमा। यस्तै सेवा क्षेत्र, अब सेवा क्षेत्रको कुन कुन रहेका छन् त? सेवा क्षेत्र हेरौँ। सेवा क्षेत्रमा चाहिँ हामीले सुनिरहेका छौँ यहाँ केही सार्वजनिक संस्थानहरू, जस्तै यो वायु सेवा निगम, नागरिक उड्डयन प्राधिकरण, साझा यातायात, विशाल बजार कम्पनी अनि अरू जस्तै औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड, पारवहन तथा गोदाम व्यवस्थापन छ, राष्ट्रिय उत्पादकत्व तथा आर्थिक विकास केन्द्र भन्ने छ, पूर्वाधार निर्माण कम्पनी हैन, यिनीहरू रहेका छन्। 9वटा गरी सेवा क्षेत्रमा यी सार्वजनिक संस्थानहरू रहेका छन्। यस्तै सामाजिक क्षेत्रमा कुन कुन परे त? सामाजिक क्षेत्रमा सांस्कृतिक संस्थान रहेको छ, गोरखापत्र संस्थान जसले गोरखापत्र प्रकाशन गर्छ, जनक शिक्षा सामग्री केन्द्र हैन, सार्वजनिक स्कुलका पाठ्यपुस्तकहरू यसले छाप्ने काम गर्छ जनक शिक्षा सामग्री केन्द्रले। सार्वजनिक सेवा प्रसारण नेपाल भन्ने छ, यो चाहिँ के हो त भन्दाखेरि यो एनटिभी, नेपाल टेलिभिजन र रेडियो नेपाल, यो दुईटा यसभित्र पर्छ। सार्वजनिक सेवा प्रसारण नेपाल पहिले चाहिँ रेडियो नेपाल र नेपाल टेलिभिजन छुट्टा छुट्टै थियो भने अहिले यो सार्वजनिक सेवा प्रसारण नेपाल अन्तर्गत चाहिँ यो दुईटालाई यो अन्तर्गत राखिएको छ। त्यस्तै गरी राष्ट्रिय आवास कम्पनी लिमिटेड पनि रहेको छ। त्यसै गरी जनोपयोगी क्षेत्रका सार्वजनिक संस्थानहरू के के पर्छन् त? जनोपयोगीमा खानेपानी संस्थान, विद्युत, दूरसञ्चार, विद्युत उत्पादन कम्पनी, राष्ट्रिय प्रसारण गृह कम्पनी। सजिलो छ जनोपयोगी, हामीलाई उपयोगी हुने दैनिक आवश्यक पर्ने कुराहरू पानी, विद्युत हैन, अनि सञ्चार, विद्युत, त्यसै गरी प्रसारण, प्रसारण त्यही विद्युतसँग रिलेटेड कुरा हो। यसरी सम्झन सकिन्छ। दूरसञ्चार भनेको चाहिँ यो एनटिसी हो। एनटिसीलाई चाहिँ नेपाल दूरसञ्चार, नेपाल टेलिकम्युनिकेसन लिमिटेड भन्छ। यो नेपाल टेलिकम हो। त्यसै गरी वित्तीय क्षेत्रका सार्वजनिक संस्थानहरू कुन कुन छन् त? वित्तीय क्षेत्रमा हाम्रो 10वटा सार्वजनिक संस्थानहरू रहेका छन्। 10वटा वित्तीय क्षेत्र भनेपछि अब यो ब्याङ्कहरू आए यसमा हैन, कृषि विकास बैङ्क, राष्ट्रिय जीवन बिमा, बिमा कम्पनी, वाणिज्य बैङ्क आयो, निक्षेप तथा कर्जा सुरक्षण, नेपाल स्टक एक्सचेन्ज यो नेप्से आयो, नागरिक लगानी कोष हैन, नाला कोष, अनि त्यसपछि hydro electricity investment and development company limited आयो, नेपाल बैङ्क लिमिटेड नेपालको सबैभन्दा पुरानो बैङ्क, यो पनि यस अन्तर्गत रहेको छ। सिडिएस एन्ड क्लियरिङ लिमिटेड भन्छ, यो पनि अहिले यो नयाँ नयाँ नै हो। यसरी 10वटा चाहिँ सार्वजनिक संस्थानहरू वित्तीय क्षेत्र अन्तर्गत परे। अब यसरी हामीले 45वटा सार्वजनिक संस्थानहरूको नामहरू थाहा पाइसकेपछि अब केही कुराहरू यहाँनिर हेरौँ, यो महत्त्वपूर्ण रहेको छ। स्थापना भएदेखि हालसम्म सञ्चालनमा नआएको, स्थापना भएको, गठन भएको तर अहिलेसम्म सञ्चालन नआएको चाहिँ यो नेपाल मेटल कम्पनी लिमिटेड भन्ने हो। यो सोध्न सक्छ कहिलेकाहीँ यो एमसिक्यूमा। त्यसै गरी धौवादी फलाम कम्पनी लिमिटेड, नेपाल पूर्वाधार निर्माण कम्पनी लिमिटेड पछिल्लो समयमा स्थापना भएका सार्वजनिक संस्थान हुन्। 2076 सालतिर हो जस्तो लाग्छ मलाई। धौवादी फलाम र नेपाल पूर्वाधार निर्माण कम्पनी यी चाहिँ लेटेस्ट हुन् नेपालका सार्वजनिक संस्थानहरूमा। सार्वजनिक संस्थानको लगानी, विनिवेश हैन, विनिवेश भनेको निजीकरण भयो, सुविधा निर्धारण, समन्वय, अनुगमन तथा मूल्याङ्कनको कार्य चाहिँ अर्थ मन्त्रालयको कार्यक्षेत्र अन्तर्गत रहेको छ है त। यो अर्थ मन्त्रालय अन्तर्गत चाहिँ पर्ने भए यसका के के पर्ने भयो त? यसको यहाँ गरिने लगानी कस्तो हुने, विनिवेश निजीकरण कसरी गरिने, सुविधाहरू के हुने, समन्वय र अनुगमन, यस्ता कुराहरू मूल्याङ्कन, अनुगमन, मूल्याङ्कन सबै यो अर्थ मन्त्रालयको कार्यक्षेत्रगत अन्तर्गत पर्ने गर्दछ। यसरी यो आजको विषय रहेको छ साथीहरू। यसलाई यहाँबाट केही क्वेसनहरू सोध्न सक्छ। हामीलाई यहाँबाट सोध्ने भनेको सबैभन्दा जस्तै यो सोध्न सक्छ, यो महत्त्वपूर्ण छ। कुन मन्त्रालय अन्तर्गत चाहिँ सबैभन्दा बढी सार्वजनिक संस्थानहरू रहेका छन् भनेपछि 14वटा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत रहेको छ भनेर एउटा जीके क्वेसन यो बन्न सक्छ यसबाट। त्यसै गरी अब यहाँबाट सोध्न सक्ने भनेको अरू भनेको जस्तै यो छ नि, के भन्छ, साझा यातायात हैन, साझा यातायात कुन क्षेत्र अन्तर्गत, सेवा क्षेत्र हो कि उद्योग क्षेत्र हो कि व्यापार क्षेत्र हो कि, त्यो भन्न सोध्न सक्छ। अनि अब यो सामाजिक क्षेत्र मोस्टली यहाँबाट आइरहेको हुन्छ क्वेसन, यो सोधी पनि सकेको छ धेरै पटक। जस्तै गोरखापत्र संस्थान कुन सार्वजनिक कुन क्षेत्र अन्तर्गतको सार्वजनिक संस्थान हो भनेर अब अप्सनहरू राखिदिन सक्छ, सेवा क्षेत्र, सामाजिक क्षेत्र, व्यापार क्षेत्र भनेर। अब हामीले सामाजिक क्षेत्र भनेर टिक लाउनु पर्ने हुन्छ। त्यसै गरी यो जनक शिक्षा सामग्री केन्द्र लिमिटेड, अब यहाँनिर सार्वजनिक सेवा प्रसारण नेपाल, अथवा रेडियो नेपाल अथवा नेपाल टेलिभिजन पनि भन्न सक्छ, त्यो चाहिँ यो अन्तर्गत पर्छ। फेरि सार्वजनिक सेवा प्रसारण नेपाल चाहिँ फेरि सामाजिक क्षेत्र अन्तर्गत पर्यो है त। यसरी दूरसञ्चार कम्पनी यो एनटिसी, विद्युत प्राधिकरण यो पनि सोध्न सक्छ। अनि कुन क्षेत्रमा चाहिँ कतिवटा रहेका छन् त्यो पनि हामीले याद गर्नुपर्ने हुन्छ। अघिको सूत्र अनुसार, अघि हामीले बनाएको सूत्र अनुसार चाहिँ यसरी सम्झन सजिलो हुन्छ। यसलाई ब्याज साबी औँसे भनेर कुनमा कतिवटा रहेका छन् सहिलेसँग यो सम्झन सकिन्छ। हस् त साथीहरू, आजको भिडियो यहीँ सकिएको छ। यस्तै अर्को भिडियो फेरि लिएर आउनेछु। आजको भिडियो कस्तो लाग्यो यहाँहरूलाई आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। यदि हाम्रो सामग्रीहरू उपयोगी लाग्छ भने कृपया सब्सक्राइब गर्नुहोला। अर्को भिडियो लिएर आउने बाचा गर्दै आज चाहिँ बिदा हुन्छु। हस्त, नमस्ते।